सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसकेको छु म नयाँ भ्लगको साथमा होइन। आफ्टर सो लङ मैले चाहिँ भ्लग लिएर आउँदैछु, किन भन्दाखेरि त्यही हो, नेपालमा गएको थियो नि त। अनि नेपालमा दायाँ बायाँ गर्दाखेरि नभ्याएर अहिले कन्टिन्यू भ्लग हाल्न पाएको थिएन। सो अहिले चाहिँ म फेरि आइसकेको छु अबुधाबीमा होइन। अस्ति आइपुगेँ हो। अनि आज चाहिँ हामी जाँदैछौँ, यस्तो गर्मी छ होइन। सो हामी आज चाहिँ स्विमिङ जाँदैछौँ, ग्यास वाटर वर्ल्डमा जाँदैछौँ स्विमिङ गर्नलाई बुढाबुढी टक्क होइन। यस्तो घाम छ साथीहरू अहिले त, ओ भाइ साहब, कति डिग्री होला यो? 41, 42 होला सायद। यस्तो गर्मी छ, up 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 है। एकछिन बाहिर बस्यो भने त पुरै कालो हुन्छ। त्यही पनि के अरे बुढाको पनि छुट्टी भएको भएर जाऊँ न त भनेको भएर चाहिँ हामी निस्किँदैछौँ। घरमा बसे नि बसे बसे हुन्छ। सो यस, यस्तो गर्मी छ, यस्तो गर्मी छ, ओ my goodness. अहिले चाहिँ युएईको सबैभन्दा हट सिजन हो होइन। जुन, जुलाई, अगस्त, सेप्टेम्बर र अक्टोबरमा चाहिँ सासै फेर्न गाह्रो हुन्छ, त्यस्तो गर्मी हुन्छ। त्यही भएर जहाँ जहाँ पानी हुन्छ होइन, त्यहाँ जाने हो खोजी खोजी स्विमिङ गर्नुको लागि। यहाँ उहाँ छाता ओढेर हिँड्दै हुनुहुन्छ। छाता बिना त बाहिर ननिस्के पनि हुन्छ साथीहरू, घामले डढेर पसिना आएर के हुन्छ। अनि कस्तो खल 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 पसिना आइसकेको छ मलाई चाहिँ। अब अहिले चाहिँ हामी अनि गाडी चढ्ने ठाउँमा जाँदैछौँ होइन। सधैँ गाडी चढ्ने ठाउँमा जान्छौँ, अनि त्यहाँ गएर गाडी चढे पछाडि चाहिँ आनन्द हुन्छ, एसी हुन्छ नि त गाडीभित्र। सो यस, हाम्रो चाहिँ बस चढ्ने ठाउँ यहाँ पर हो। हाम्रो रुमदेखि एराउन्ड 10 मिनट हिँड्नुपर्छ कि बस चढ्ने ठाउँमा चाहिँ। अनि यस्तो बसहरू, ठुल्ठुलो बसहरू जान्छ। हाम्रो बस जाने चाहिँ कति नम्बर हो अरे? 102 नम्बरको बस जान्छ। बस आउने बेला भइसक्यो, सो त्यही भएर छिटो छिटो दौडिरहेको छु क्या। जति चाँडो बसमा चढ्यो त्यति चाँडो गर्मी हुँदैन, एसी हुन्छ। बाहिर त म त मर्नु लाग्यो, मर्नु लाग्यो, कोही हिँड्दैन यस्तो बेलामा त, घामको बेलामा कोही हिँड्दैन बाहिर।
चप्पल जुत्ता लड्छु म।
Oh my God, oh my God, कति टाढो लागेको चढ्ने ठाउँ पनि गर्मी भएको बेलामा त। हामी चाहिँ ए ब्यालेन्स चेक गर्नु पऱ्यो नि कारमा, कारमा ब्यालेन्स चेक गर्नुपर्छ, त्यस पछाडि जाने हो।
It's back.
हामी चाहिँ होइन गाडीबाट झरिसकेका छौँ। अनि यहाँ छ हाम्रो फेरारी वर्ल्ड। अनि यहाँ हो हामी जाने चाहिँ। यहाँ पहिला चाहिँ यहाँ ओपन थियो, अहिले चाहिँ पुरै ब्यारियर लगाएछ। अनि बुढो र म चाहिँ गाडीबाट झरेर हिँडिरहेको छौँ है। खासमा यहाँ पछाडिबाट थियो कि गेट लास्ट टाइम आउँदा, अहिले चाहिँ त्यो बन्द गरेर उता सारेछ। त्यही भएर हामीले दुःख पायो, घाममा हिँड्नु पऱ्यो एक्स्ट्रा 5 मिनट। के गर्नु अब, नआउनु आइसकेपछि भित्र जानै पऱ्यो। यहाँ फेरारी वर्ल्ड पनि यत्तिकै नजिक छ। यहाँ छ रोलर कोस्टरहरू। मारिगयो नि हौ घाममा यस्तो हिँड्नु पर्दा त। के सी, मान्छेहरू यहाँ रोलर कोस्टर खेलिरहेछ यस्तरी रोलर कोस्टर खेलिरहेछ। मलाई चाहिँ घामले हो कि खोइ केले हो, कस्तो टाउको दुख्यो कि एकैछिन गाडीमा आउँदा आउँदै टाउको दुखेर गाडीमा नि निदाएछु 10 मिनट जस्तो। अहिले नि गाडीबाट झर्ने बित्तिकै पनि कस्तो टाउको दुखेर जस्तो फिल भइरहेछ मलाई। मेबी गर्मीले होला। अहिले पानीमा चुबुल्की हाने पछाडि निको हुन्छ होला सायद, होइन कि के हो?
हो।
यहाँ छ फेरारी वर्ल्ड, फेरारी वर्ल्डको रोलर कोस्टर। धेरै घुम्नुपर्छ कि क्या हो? यहाँ देखिरहेको छु, जाने चाहिँ यहाँ हो, तर यहाँ बाटो बन्द भएर हो। गस, Oh, look at the roller coaster. हँ?
डर लाग्ने हो।
त्यही त, सबभन्दा डर लाग्ने रोलर कोस्टर मान्छेहरू यसरी खेल्छ। ओ my goodness, म त मर्छु होला हौ डरले। ओ वाउ, मलाई त हार्ट एट्याक हुन्छ बुढो यो त। सो फाइनल्ली एक राउन्ड घुमेर आइपुग्यो हामी। ओ यहाँ नयाँ नयाँ राइडहरू रहेछ है।
यतापट्टि पो देखायो।
यो नयाँ राइड रहेछ, योहरू नयाँ राइड राखेछ। अस्ति अस्ति योहरू थिएन। यतापट्टिको एरिया चाहिँ पुरै नयाँ रहेछ क्या। हामी अस्ति यता आयौँ न नि।
खोलेको नि, हिजोबाट त ओपनिङ भएको।
हुन त ए हो र, हिजो भर्खर हो।
वा, हिजो ओपनिङ, आज हामी वाटर टाइमिङ। नाइस। तर घुम्नु पऱ्यो नि त एकछिन पनि। ओ गड, फाइनली हामी आइपुग्यौँ यार। एउटा रोटी पाक्यो हो आज यो ठाउँमा। यहाँभित्र छिर्नको लागि इन्ट्रान्स चेन्ज गरेको भएर दिमाग खराब। यस्तो गर्मीमा यार 20 मिनटै हिँड्यौँ होला हौ। लास्टमा यहाँ रहेछ मेन इन्ट्रान्स, यतापट्टि रहेछ, उतापट्टि गएर। सो हामी चाहिँ भित्र छिर्यौँ, बल्ल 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 आइपुगेर अनि यहाँ चेन्ज गरेर अब चाहिँ हामी पुलतिर जान लाग्छौँ।
तिम्रो बोतलमा पानी भरिदिन्छु खै त्यो।
नभरिदिउ त, यस भित्र छ। बोतलमा पानी भरेर लानु पऱ्यो, अनि त्यस पछाडि जानु पऱ्यो पुलभित्र स्विमिङ गर्न। चाँडोभन्दा चाँडो पानीभित्र चल्दिहाल्नु पऱ्यो। कस्तो म त रातो न रातो भएर डरे जस्तो छ हौ। अहिले चाहिँ यहाँ सनस्क्रिनहरू लगाइसकेर अब जानु पऱ्यो।
Pull, pull.
Which one?
We are going now. More. Oh. Oh, so lightful. It's so colorful. I like. Don't scream. That's a new ride.
So हामी चाहिँ टन्नै राइड्सहरू खेलेर स्विमिङ गरेर अहिले चाहिँ रेस्ट गर्दैछौँ। अनि चिसो खानु पऱ्यो है, स्प्राइट। यस्तो गर्मीले मेरो त खुट्टा डढेर कस्तो भइसक्यो हौ। छ्या। उसले चाहिँ सनस्क्रिन लाउँदैछ अझै पनि, म चाहिँ एकछिनमा लाउँछु। अब हल्का खाजा साजा खाने अनि फेरि जाने स्विमिङ गर्नलाई।
ल, बुढी उयो।
म एकछिनमा लाउँछु। यस्तो मजा आयो नयाँ नयाँ राइड्सहरू खेल्न। नाचोस भनेको चाहिँ मलाई त्यो मकैको ढेँडो खान्छ नि हामीले, मकैको ढेँडो खाएको त्यो लास्टको पाप्रा हुँदैन, त्यस्तै लाग्छ क्या। यो चाहिँ ठिक रहेछ बरु। हट सस, मस्टर्ड पेस्ट होला यो। सो मान्छेहरू चाहिँ यहाँ यसरी मस्तले रेस्ट गरेर बसिरहेछ होइन, स्विमिङ गर्नेहरू स्विमिङ गरिरहेछ। अनि म पनि एकछिन यहाँ रेस्ट गरिरहेको छु साथीहरू, किन भन्दाखेरि थाक्यो होइन, पानीमा त खेल्दा कस्तो हलुङ हुन्छ नि त जिउ, अनि थाकेछ। अनि बुढो यहाँ आउँदैछ, चप्पल भिजाएर आउँछु अरे, ऊ चाहिँ स्विमिङ खेल्न जान्छ होला। म चाहिँ एकछिन रेस्ट गरेर बस्नु पऱ्यो आनन्दले। यहाँ आउँदै हुनुहुन्छ उहाँ चाहिँ चप्पल भिजाएर खेल्न जाने हो।
जाउँ।
जाऊ नै, म एकछिनमा आउँछु। I need some rest. म चाहिँ एकछिन यहाँ चिल पारेर म बस्नु पऱ्यो, तिमी चाहिँ खेलेर आऊ।
ए, चप्पल अहिले फेरि त्यो नहोस् नि।
के हो, के हुन्छ हौ तिम्रो चप्पल चाहिँ, कसले के गर्छ? जाऊ ल। ऊ त खतरा खेल्छ नि त स्विमिङ, मलाई चाहिँ स्विमिङ खेल्न आउँदैन, स्विमिङ गर्न आउँदैन, त्यही भएर लाइफ ज्याकेट चाहिन्छ होइन। अघि लाइफ ज्याकेट लिएर गएको है, यस्तो हाँस उठ्दो भएको क्या। अनि मलाई डर लाग्छ नि त, के अरे उसँग धेरै गहिरो छ क्या, अनि डर लाग्छ। म चाहिँ छेउछेउमा बसेको थिएँ, अनि बुढोले चाहिँ के अरे सिकाउँछु भनेर तानेर हो पानीभित्र डुबिहालेर यस्तो हाँस उठाएको थिएँ क्या। अहिले एकछिनमा जान्छु, अनि जाँदाखेरि पनि लाइफ ज्याकेटै लिएर जान्छु, किन भन्दाखेरि मलाई आउँदैन स्विमिङ, यति पनि स्विमिङ गर्न आउँदैन। सो म चाहिँ पानीमा भिज्ने हल्का होइन, रमाइलो गर्ने त्यति मात्रै हो, प्रपर स्विमिङ गर्न चाहिँ आउँदैन मलाई अहिलेसम्म पनि। मान्छेहरू यहाँ टन्नै बसिरहेछ। सनस्क्रिन लगाएर स्विमिङ गर्न जानु पऱ्यो फेरि एकचोटि। सनस्क्रिन लगाएन भने चाहिँ खत्रै सन ट्यान हुन्छ।
सो झ्याप्प सनस्क्रिन लाउनुपर्छ है। यस्तरी सनस्क्रिन चाहिँ टन्नै लाउनु पर्ने हुन्छ। बुढा गइसक्यो अघि नै खेल्न, म चाहिँ एकछिन रेस्ट गरेँ अनि जाने फेरि खेल्नलाई। गर्मी हुन थाल्यो बाहिर बसेर, यतिकै जाने हो। अब चाहिँ हामी स्विमिङ गरिसक्यौँ होइन, अनि अब चाहिँ हामी भित्र सावर लिएर जाने हो घरतिर, किनभने 3 घन्टा त ननस्टप स्विमिङै गऱ्यौँ हामीले होइन। बुढो यहाँ रेडी भइरहेछ, अब भित्र गएर कपडा सपडा चेन्ज गरेर जानुपर्ने हुन्छ साथीहरू। आजलाई इनफ भयो है, मजा आयो स्विमिङ गरेर गर्मीमा। बिहान हिँडेर रिस उठे पनि अहिले चाहिँ चिल भयो है, जे होस् रमाइलो भएको छ। हामी चाहिँ निस्किसकेको छौँ घर जानको लागि होइन, सावर लिएर मस्तले चिल पारामा निस्केको छौँ। बाहिर हल्का हल्का घाम छ, कस्तो राम्रो फुल रहेछ यहाँ, कस्तो राम्रो फुल रहेछ साथीहरू। यहाँ चाहिँ झन् धेरै पिङ्क कलरको फुल रहेछ, कस्तो राम्रो। अनि छाता चाहिँ ओढ्नै पर्ने हुन्छ, सो उसले छाता ओढिरहेछ। अब जानुपर्ने हुन्छ हामी बस चढ्नलाई। बस कहाँ अघिकै ठाउँमा होला होइन, अघिकै ठाउँमा र बस चढेर घरतिर लाग्यौँ हामी चाहिँ। सो यस, गाडी चढ्न चाहिँ अलिक टाढो जानुपर्ने भयो क्या। यहाँ छ WB Warner Bros. हामी यता छौँ, यताबाट पनि अझै 5 मिनट हिँड्नुपर्छ। धन्न घाम छैन, I mean घाम त छ तर बिहानको जस्तो त्यस्तो पोल्ने खालको घाम छैन। प्लस स्विमिङ गरेर जिउ शीतल भइरहेछ।